चाहिँ एउटा प्रतिस्पर्धात्मक दुईवटा सेट खेल्नु चाहिँ आफैमा ठुलो कुरा मान्छु मैले चाहिँ। यो नयाँ टिमको पहिलो खेल थियो। यो टिमलाई आफ्नो बेस्ट कम्बिनेसन अनि अनकोर्ट केमिस्ट्री बिल्डअप गर्नको लागि चाहिँ अलिकति केही खेलहरू त चाहिन्थ्यो नै। पहिलो खेलमै तपाईँ कम्पिटेटिभ म्याचमा कुनै ट्रेनिङ छैन, वार्मअप छैन, गएर सिधै तडक भडक गरिदेला, त्यो त हामीले सोचेका थिएनौँ। किनकिन मलाई चाहिँ लाग्यो यदि हामीले सर्भ रिसिभ र डिफेन्सलाई अलिकति सुदृढ पार्न सक्यौँ भने भविष्यका खेलहरूमा राम्रै गर्न सक्छौँ। अनि जो नेपाल हार्यो भनेर हाँसिरहेका छन्, रमाइरहेका छन्, खेलाडीहरूलाई गाली गर्दैछन्, ए बल्ल खाइस भन्दैछन्, उनीहरूलाई हेरेर तपाईँहरू पनि दयाको भावले मुस्कुराई मात्र दिनुहोस्, किनकि उनीहरूलाई देशको माया, भलिबलको माया केही पनि छैन। यो मैले तपाईँहरूलाई अगाडि नै बुझाइसकेको छु किन भनेर। नभए त विगतमा पनि सुपर टिम नै हुन्थ्यो नि भलिबलको, हालत त्यस्तै हुन्थ्यो, हामीले नदेखायो र हारिरहेकै त हुन्थ्यो पहिले पनि। अहिले नै सबै हारले एउटै हारले हो प्रलय नै आयो भने जस्तो उनीहरू रियाक्सन देखाएर खुसी भइरहेका छन्। तेरो टिमले हार्यो रे, हेर रे मलाई, यो मेरो टिम मात्रै हो, नेपाल मेरो टिम मात्रै हो। त्यसो भए ठिक छ, मूर्खहरूसँग नबाच्नु होला तपाईँहरू पनि, मूर्खहरूसँग दैव त डरायो, अब हामी त झन् मान्छे होइन। फेरि मलाई लाग्छ कि कुनै पनि व्यक्तिको बोली भाषामा उसको घरको के कस्तो संस्कार पाएको छ, उसले कस्तो संस्कारमा हुर्किएको छ त्यो दर्शिने होइन। सो हामी पनि उनीहरूको जस्तै मूर्ख अनपढ चाहिँ नबनाउँ। म आज यहाँ आएर नेपालले के खेल्यो, यो खेलाडीहरूले के खेले, खेल्नै जान्दैन, यस्तो यस्तो भनेर म क्रिटिकल चाहिँ हुँदिनँ, किनकि मलाई थाहा छ तुर्कमेनिस्तानको स्तर के हो थाहा छ, अनि हाम्रो तयारी, हाम्रो योजना, हाम्रो लगानी के हो त्यो पनि थाहा छ होइन, रियालिटी हो नि त। त्यसमाथि अझ बिल्कुल नयाँ टिम, त्यसमाथि पहिलो पटक 2 वर्षपछि अन्तर्राष्ट्रिय भलिबल खेल्दैछ। सो आज नेपाल हारेर खुसी मनाएर जसले खेलाडीहरूलाई गाली गरेर मलाई बल्ल खाइस तेरो टिम देखिस् भनेर जसले भन्दै हुनुहुन्छ, एकपटक आफै रियलाइज गर्नुहोस् कि मुटुमा हात राखेर तपाईँहरू सोच्ने गर्नुहोस् एकचोटि होइन, म कुन संस्कारको मान्छे रहेछु भनेर बुझ्ने मात्रै गर्नुहोस् होइन। तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ। अब पहिलो सेटको कुरा गरौँ। हामीसँग मिस्ड अपर्च्युनिटी भन्छु पहिलो सेटलाई। हेर्नुहोस्, आजको खेलमा चाहिँ अट्याकमा मैले समस्या देखेको छैन। इनफ्याक्ट हाम्रो अट्याकमा चाहिँ धेरै पोटेन्सियल छ अझै पनि। आज जसरी सुनिलले खेले, पहलले खेले डेब्यू म्याचमा होइन, बधाई छ, कङ्ग्रेचुलेसन्स उनीहरूलाई चाहिँ। पहिलो दिनको खेल चाहिँ यति ठुलो टिम छ, आत्तिने होलान् भाइहरू सोचेको थियो, तर एकदमै राम्रो खेले, अङ्क जोडिदिएकै हुन् उनीहरूले सबै सेटमा होइन। तर कमजोरी त अङ्क नजोगाउन सक्नु रह्यो नि त। हाम्रो पहिलो सेट निकै नै प्रतिस्पर्धात्मक रहेको थियो। 22-22 को बराबरीको अवस्थासम्म आइपुग्दा पनि नेपाल गेममै थियो होइन, अवसर पनि थियो कि एउटा स्न्याच गर्न सकोस् यो सेटलाई चाहिँ। तर मैले भने तुर्कमेनिस्तान ठुलो लेभलको टिम हो, 25-22 ले पुनरागमन गरेर पहिलो सेट जित्यो। यहाँ स्पष्ट देख्यो कि नेपालले क्रुसियल पोइन्ट ह्यान्डलिङ र डिसिजन मेकिङ अन्डर प्रेसर यी कुराहरूमा स्टेबिलिटी देखाउन सकेन, या भनौँ त्यो स्थिरता देखाउन सकेन। स्पेसल्ली ब्लकको क्लोज लाइनलाई अलिकति मार्क गर्नै सकेन। हो, निराशाजनक सेकेन्ड सेट थियो, किनकि एउटा राम्रो स्टार्टको बावजुद पनि नेपालले त्यो सेटलाई पनि गुमाउनु पुग्यो, जसरी गुमाउनु पुग्यो एउटा फ्ल्याट डिफेन्सको कारणले होइन। दोस्रो सेटमा नेपालले सुरुवात राम्रो गर्यो, 5-1 4-1 कति यस्तै थियो होइन एक समय। त्यसपछि तुर्कमेनिस्तानले पनि आफ्नो शक्ति बढायो, यानि पावर गेम र पावर सर्भिसहरूले चाहिँ नेपाललाई अट्याक गर्ने रणनीति बनायो। त्यसमाथि उनीहरूको sharp attack from both flanks होइन, नेपाली डिफेन्सलाई त कमजोर बनाउने नै भयो, किनकि प्र्याक्टिस छैन नि त यस्तो किसिमको गेममा। अनि नेपालको अर्को गल्ती रिसेप्सनमा कन्सिस्टेन्सी देखाउन सकेन। जति पनि पावरफुल सर्भिसहरू थिए त्यो रिसिभ गर्न हाम्रो खेलाडीहरूलाई हम्मे हम्मे थियो। उनीहरूले राम्रो रिसिभ नगरिसकेपछि सेटरको पनि रिदम बिग्रिन्छ। आज मैले हरि हजुरलाई चाहिँ धेरै नै भनौँ न कन्फ्युज नै देखेँ होइन। नेपालको ब्लकिङ लाइन एकदमै कमजोर थियो, ब्लक एफिसियन्सी नै थिएन, जिरो थियो भन्दा हुन्छ। हाम्रो ब्लकरहरूले चाहिँ ध्यान दिउन अब चाहिँ। अनि यो सेट चाहिँ तुर्कहरूले चाहिँ 25-18 ले सहजै जिते। यो सेटमा त केही पनि थिएन हामीले पाउनको लागि। फेरि यो सेटले के देखायो भन्दा अन्तर्राष्ट्रिय स्तरमा सर्भ अनि ब्लकमा माइक्रो एरर्सहरू पनि, सानो सानो माइक्रो मिस्टेक हुन्छ नि होइन। स्पेसली आज अझ सन्तोष राई पनि नर्भस देखेका थिए यो समयसम्म चाहिँ। पछि विनोदलाई हालियो। नेपालले सर्भ रिसिभ लाइनमा सुधार गर्न सकेन भने पछिल्लो खेलमा पनि समस्या दोहोरिन सक्छ। यो लिबेरोहरूले पनि बुझाउन् र फर्स्ट रिसिभरले पनि बुझाउन्। अब आउँ तेस्रो सेटमा। तेस्रो सेट भने मलाई अत्यन्तै मन पर्यो। नेपालको फाइट ब्याक थियो, एटिट्युड थियो होइन, बट फिनिस भने गर्न सकेन। तेस्रो सेट भने नेपालको लागि आत्मबल दिने जस्तै थियो। नेपालले उत्कृष्ट सुरुवात गर्यो, 21-16 को स्थिति हेर्नुहोस् एक समय। त्यो अवस्थामा सेट नेपालको नियन्त्रणमा थियो, तर यहीँ आउँछ lack of composure, nervousness. DB front लाइनमा आएर प्रहार गरिदिए पनि राम्रो हुने, अङ्क पाउने, तर उनी पछाडि हुँदा अङ्क गुम्ने। उनी पनि आज यही सेटमा नै चलेका थिए अधिकांश समय त होइन भने तुर्कमेनिस्तानको चाहिँ ब्लकले उनलाई पनि मजाले रोकेको थियो। खास तुर्कमेनिस्तानको उत्कृष्ट पुनरागमन आयो, 22-22 को स्थितिमा ल्याएर 24-24 थियो एकपटक, टाई ब्रेकरसम्म पुगेको थियो। तर मैले अन्त त भने नि, nervousness, pressure handling, experience, exposure, यी सबै कुराहरू आउँछन्। तुर्कमेनिस्तानले देखायो त्यसमा। जर्सी नम्बर 12 को खेलाडी स्पेसल्ली होइन, 27-25 ले कम्पिटेटिभ थियो यो सेट, तर आफ्नो पक्षमा तुर्कमेनिस्तानले पार्यो। नेपाल फेरि पनि हौसला हार्न पुग्यो। यहाँ नेपालले देखायो कि टिममा लडाकुपन त छ, क्षमता त छ, तर के गर्नु बिचरा, त्यो बेसिक छैन नि त। क्लोजिङ मोमेन्टमा डिसिप्लिनको अझै कमी छ, प्र्याक्टिस छैन, कम्पोजर छैन। अब कति वर्षपछि त पहिलोपल्ट खेल्दैछ एउटा टिम होइन। क्रुसियल मोमेन्टमा डिसिजन मेकिङमा खेलाडीहरू आत्तिए र त्यसमा अझ ब्लकले यदि सोचे जस्तो खेलिदिएको भए पनि कम्तीमा हामी सोझो सेटको हारलाई टार्न चाहिँ सक्थ्यौँ, यानि 3-1 सम्म बनाउन सक्थ्यौँ कि होइन। अब त्यो लाग्छ क्या मनमा। अनि सेटर हरि हजुर थापा क्याप्टेन उनको सेटअपहरू कुनै समय राम्रो थियो, तर निर्णायक सेटमा उनीबाट पनि गल्ती पनि भयो, सेटलिङ मिस हुन पुग्यो, स्पेसली त्यो लास्ट सेटमा चाहिँ। त्यसले गर्दा फ्रन्ट रोमा अलिकति कन्फ्युज चाहिँ देखियो, चान्स बल पनि किल गर्न सकेनन् स्पाइकरहरूले। त्यसपछि अब पर्फर्मेन्सलाई ब्रेकडाउन गर्ने हो भने ब्लक एफिसियन्सीलाई बढाउनुपर्छ, निकै कमजोर छ, टाइमिङ मिसम्याच भइरहेको छ, अनि डिफेन्सिभ कन्सिस्टेन्सी इन्कन्सिस्टेन्ट छ खास गरी सेकेन्ड लाइनमा। अनि सेटरको पनि डिसिजन मेकिङमा हरिहजुर थापाले अझै अझै त्यो स्पार्क चाहिँ देखाउनु पर्यो होइन, अनुभव छ। क्रिटिकल र्यालीहरूमा अलिकति मिसकम्युनिकेसन देखियो, त्यो नहुनु पर्थ्यो। अनि रिसेप्सन अन्डर प्रेसर सबैभन्दा ठुलो कुरा, पावरफुल सर्भिसहरू आइरहेको छ भने तुर्कमेनिस्तानले आज जसरी पावरफुल सर्भ गर्यो त्यसले ब्यालेन्स बिगार्नकै लागि मुख्य कारण होइन। कोअर्डिनेसन र एक्सपोजर पनि कमी छ, नयाँ खेलाडीहरूमा एक्सपोजरको कमी प्रष्टै छ, अनुभवको कमी प्रष्टै छ। तर अब पहिलो खेल थियो, कम्बिनेसन मिल्दै जान्छ होइन, रिदम मिल्दै जान्छ। What to do under pressure भन्ने कुराहरू सिक्दै जाउन् खेलाडीहरूले, त्यो क्ल्यारिटी छैन अहिलेसम्म। अब भलिबलमा पनि एउटा स्थायी कुरा के हुन्छ भन्दा मोमेन्टम कन्ट्रोल। नेपालले मोमेन्टम त बनायो आजको खेलमा, बनाउँथ्यो पनि हरेक सेटमा, तर सस्टेन गर्न सक्दैन थियो त्यसलाई। यसको कारण हामीसँग म्याच प्र्याक्टिस छैन, धेरै अनुभव छैन, प्राय अवेरनेस र इन्टरनेसनल एक्सपोजरको अभावको परिणाम नै यही हो। नेपाल भलिबल सङ्घले पनि ध्यान दियोस् कि यस्ता कुराहरूमा। 2 वर्षमा एउटा एकचोटि जा भनेर खेल्न पठाइदिएर हुन्छ, यसरी आत्मबल डाउन हुने गरेर समर्थकहरू कसरी गाली गरौँ भनेर पर्खेर बसिरहेका छन्। समर्थक त के भनौँ, त्यो दुई चारजना अराजकहरू होइन। त्यस कारणले गर्दा जबसम्म प्रपर स्ट्रक्चर बन्दैन, ग्रासरुटमा हामी फोकस गर्दैनौँ, रेगुलर हामीले गेम टाइम दिँदैनौँ, रेगुलरली भलिबल हामीले खेल्दैनौँ इन्टरनेसनल लेभलमा, यी यस्तो अवस्थाहरू आउने नै छन् आगामी दिनमा पनि। हिजो पनि आउँथ्यो, फेरि आजको यो टिमले मात्रै हार्या होइन है। पहिलो कुरा त तल्लो स्तरबाटै खेलाडीहरूमा के कुराहरू हामीले इन्स्टल गर्नु पर्यो भन्दाखेरि जोखिमपूर्ण सर्भ कसरी लिने, कुन अवस्थामा स्मार्ट टिप प्लेहरू गर्ने, कसरी डिसिजन बनाउने, यी निर्णयहरू अनुभवकै कारणले गर्दा मात्र आउँछन्। सो नेपाल भलिबल सङ्घलाई मेरो ठुलो ठुलो अनुरोध छ कि प्लिज नेपाललाई गेम टाइम दिइदिनुहोस्, नेपाली खेलाडीहरूलाई इन्टरनेसनल एक्सपोजर दिइदिनुहोस्, वर्षमा एउटा कुनै इभेन्ट खेल्ने वातावरण बनाइदिनुहोस्, ट्रेनिङहरूको वातावरण गराइदिनुहोस्, कम्तीमा 2 महिना ट्रेनिङ हुने स्थिति बनाइदिनुहोस् होइन। अरू त के चाहन्छन् र खेलाडीहरू भने त्यति मात्रै गऱ्यो भने पनि धेरै सुधार हुन्छ के। अनि सबैजनालाई बधाई छ है डेब्युटेन्टहरूलाई। 8जना खेलाडीहरू चाहिँ यो टिममा समावेश थिए, नयाँ खेलाडीहरू, जसमा 5जना खेलाडीले चाहिँ अन्तर्राष्ट्रिय खेलमा डेब्यू गर्ने अवसर पाए। रबिन नगरकोटी, पहल गतराज, सन्तोष राई पहिलो सेटमा नै पहिलो रोजाइमा रहेन नै उनीहरूले डेब्यू गरेका थिए भने दोस्रो सेटमा चाहिँ सुनिल बोहरालाई पनि इन गराइयो, अर्जुन नेपालीलाई पनि इन गराइयो, दुईजनाले दोस्रो सेटमा गरे। सिनियर टिममा जे होस् उनीहरूले डेब्यू गरे, एकदमै खुसी छ उनीहरूको लागि चाहिँ, र आगामी दिनको लागि शुभकामना पनि छ उनीहरूलाई। अब लास्ट कन्क्लुजन के हो भन्दाखेरि नेपालको यो हार निराशाजनक हार होइन भन्छु म चाहिँ, हार हो तर निराशाजनक चाहिँ होइन, यो सिकाइको सुरुवात हो। विगतमा योभन्दा पनि धेरै हारेका छौँ सुपर टिम हुँदा पनि। त्यसैले नयाँ अनुहारले भरेको टिमले चाहिँ दुःख मान्नु पर्दैन यसमा। उनीहरूले सेटमा देखाएको एनर्जी, एटिट्युड, कमब्याक स्पिरिट, यो नै भविष्यको बलियो आधार हो। यदि भलिबल सङ्घले यसमा राम्रोसँग भूमिका आफ्नो प्रभावकारी रूपमा खेल्न सक्यो भने चाहिँ यस्ता कमी कमजोरीहरू आगामी दिनमा सुधार हुँदै जानेछन्। सर्भ, रिसिभ, कोअर्डिनेसन, कम्पोजर, यी सबै कुराहरूलाई ध्यान दिनेछ। एटलिस्ट त्यसको लागि चाहिँ कम्तीमा 2-3 महिनाको ट्रेनिङ चाहियो, राम्रो प्रशिक्षकहरू हायर गरेर ट्रेनिङ गर्नु पर्यो, बाहिर विदेशी प्रशिक्षकहरू ल्याउने हो कि होइन। त्यसैले म भन्छु result doesn't define the team response but association does है। सो नेपालले आफ्नो रेस्पोन्स देखाउन बाँकी भनेको अब एसोसिएसनको तर्फबाट हो, खेलाडीहरूले त आफ्नो देखाइ नै रहेका छन्, हामी पनि कमजोर छैनौँ भन्ने मेन्टालिटी चाहिँ अबको दिनमा उनीहरूले देखाउन्। त्यति गऱ्यो भने सायद बङ्गलादेशसँग अलिकति राम्रै म्याच पनि देख्न सकिएला गाइस। म चाहिँ होपफुल नै छु। सो म मेरो टिमलाई सधैँ नै ब्याक गर्छु, म उनीहरूको पछाडि छु सदैव। जय नेपाल, जय भलिबल।